Attention. Stand attention. Good morning to you all. र यो विजया दशमी, दीपावली र छठको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थी भाइहरूलाई मङ्गलमय शुभकामना। यहाँ दिपक गुरुले भनिसक्नुभयो, अब आउँदा तपाईँहरूको त्यो चिसो भइसकेको हुन्छ, आफ्नो पर्सनल फाइनहरू अनि त्यहाँ त्यो लाइन जोड्ने के हो त्यो मल्टिप्लगहरू सबै लिएर जानु होला। अनि त्यो बाहिर सामानहरू बोतलहरू पनि लाने, घर लाने हो कि नलानेले लक्कर ट्याङ्कातिर राख्ने, आएपछि मेरो बेडमा यो राखेको थियो त्यो राखेको थियो हुँदैन। अनि जुत्ताहरू पनि आफ्नो सामान केही पनि बाहिर नराख्ने, सबै भित्र राख्ने, लाने सामान लाने, नलाने सामान ट्याङ्का र लक्करभित्र राख्ने। अनि झुलहरू पनि निकालेर राख्ने। अनि म्याक्सिमम् झुलहरू च्यात्या छ, अझै लामखुट्टे लाग्छ, तपाईँहरू आउँदाखेरि झुलहरू ल्याउनु होला। त्यो 100-200को चाहिँ त्यो लोभ गर्ने होइन। अझै पनि आफ्नो सामान के छ कस्तो छ हेर्ने, बेडहरूको त्यो बेडहरूमा कागजहरू थुपारेको छ के गरेको छ अरे त्यो बाहिर झार्ने, धुलो सुलो सफा गर्ने टाइम छ। बाहिरतिर लुगाहरू अनि झ्यालतिर त्यो अन्डरवेयरहरू सुकाउनु भयो होला, त्यो सबै लिएर राख्नु होला। त्यो लाग्छ त्यो तात पानी खाने बोतल हुन्छ नि, मेगास्लिम के हुन्छ नि त्यो थर्मसहरू, त्यस्तो भाँडो यो चाहिँ लकर के अरे थर्मसहरू युज गर्दा राम्रो हुन्छ।
ल, आजबाट हामी एक महिनाको लामो बिदा जाँदैछौँ घर। सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा बडा दसैँ, शुभ दीपावली तथा छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। अब यहाँहरू घर जानुहुँदैछ। लगभग हामी 6 महिनाको होस्टेल बसाइपछि एउटा लामो बिदा अहिले जाँदैछौँ। अब तपाईँहरू घरमा जाँदा आफ्नो यो होस्टेल बसाइको जुन नियमित कार्यहरू छन्, जस्तै तपाईँहरू बिहानै उठ्ने, सरसफाइ, आफ्नो व्यक्तिगत सरसफाइ गर्ने, त्यसपछि पढ्ने, नास्ता खाने, यी गतिविधिहरूलाई चाहिँ तपाईँहरूले घरमा पनि नियमित रूपमा पालना गर्नुहोला, जसले गर्दा तपाईँहरूको पढाइ बिग्रिँदैन। अब हामीले किताब कपी चाहिँ यहीँ होस्टेलमा राखेर जाने, एक महिना किताब कपी खोलेनौँ भने के हुन्छ? के हुन्छ होला भन्नु त? अलि जोडले भन्नु, के हुन्छ? बिर्सिन्छ। हो। अब आएको कति? लगभग एक महिनापछि हाम्रो फेरि सेकेन्ड टर्म इक्जाम हुन्छ, हो? हो कि होइन? सेकेन्ड टर्म इक्जामको लागि हाम्रो लगभग 60% कोर्स सकिसकेको छ, हो? हो। अब एकैचोटि आएर हामीले 15-20 दिनको टाइममा 60%को कोर्स सबै पढ्न सक्दैनौँ। त्यसैले तपाईँहरू घरमा रहँदा बस्दा पनि बिहान बेलुका समय मिलाएर के गर्नुहोला, कोर्सलाई पनि रिभिजन गर्नुहोला। पछाडि बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? ल, अब म केही महत्त्वपूर्ण कुराहरू भन्दैछु, एकदम शान्त भएर पछाडि सिधा यता हेर्ने, अगाडि हेर्ने, शान्त भएर सुन्नुहोला। नबुझेको कुरा केही भयो भने हात उठाउनु होला, त्यसपछि म यहाँ भन्न दिन्छु र तपाईँको समस्या समाधान गरिदिन्छु है। ध्यान दिएर सुन्नुहोला। गर्ल्सहरू एकदम छिटो छिटो, गर्ल्सहरू विशेष गरी गर्ल्सहरूले अघि सुन्नुभएको छैन, गर्ल्सहरूले पनि राम्ररी सुन्नुहोला है। एक नम्बर, तपाईँहरूलाई गृह कार्य दिएको छ। तपाईँहरूको गृह कार्य हामीले तपाईँहरूको अभिभावकसँगै हामी जिम्मा लगाएर पठाउनेछौँ। दिएको गृह कार्य अनिवार्य रूपमा गरेर आएको हुनुपर्छ। गृह कार्य गर्दाखेरि के कच्याकुचुक पार्ने, दुई चार लाइन लेख्ने, गरे जस्तो गर्ने, त्यो भयो भने तपाईँहरूले गेटमै त्यहीँ बसेर तपाईँहरूको त्यहीँ चेक गर्छौँ हामी, गेटमै बसेर फेरि गर्नुपर्छ। त्यो राम्रो हुन्छ कि हुँदैन आफै बुझ्नुहुन्छ तपाईँहरूले। त्यसैले नियमित रूपमा आफ्नो रुटिन बनाएर गृह कार्य सफा राम्रो अक्षरमा शुद्धसँग गरेर आउने। दोस्रो कुरा, कुनै पनि विषयको गृह कार्य बुझ्नु भएन भने त्यहाँ सब्जेक्टको साइडमा हामीले सब्जेक्ट टिचरको कन्ट्याक्ट नम्बर राखेको छ। त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले केही कुरा बुझिएन, भने बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले स्कुलमा फोन गर्ने, प्रिन्सिपल सरलाई फोन गर्ने पर्दैन है। सब्जेक्ट जुन सब्जेक्टको बुझ्नुहुन्न सब्जेक्ट टिचरको नम्बर राखेको छ, त्यसमा फोन गर्ने, त्यहाँबाट बुझ्ने। अर्को दोस्रो महत्त्वपूर्ण कुरा भनेको अहिले हाम्रो अभिभावकहरू चाहिँ जो पनि आउनु भएको छ, जति बेला पनि जसलाई पनि भेटेर जानुभएको छ, अब हामीले यसलाई रोक्नुपर्छ। त्यसैले तपाईँहरूले अब घरबाट विद्यालय आउँदा अभिभावकसँगै आउनुहुन्छ, सबैजनाले घरमा गएर के भन्ने भने हामीलाई भेट्न जाने 5जना तपाईँहरूको अभिभावकको नाम, कतिजना गरे? 5जना। त्यो 5जना अभिभावकको नाम अनि त्यो अभिभावक त तपाईँहरूको रिलेसन केही न केही त हुन्छ नि त, हुन्छ कि हुँदैन? हुन्छ। अभिभावकको नाम अनि रिलेसन र उहाँको कन्ट्याक्ट नम्बर र सम्भव भएसम्म फोटो, यति कुराहरू चाहिँ तपाईँहरूले लिएर आउनुपर्छ। आएकै दिन हामी यहाँ त्यो बुकमा राख्छौँ र तपाईँहरूको त्यो नाम 5वटा नाम भएको बाहेक अरू कोही पनि तपाईँहरूको नाम लिएर भेट्न आउनुभयो भने भेट्न पाउनुहुने छैन। पछाडि कुरो बुझ्यो कि बुझेन? फेरि पनि भन्दैछु है मैले, कतिजनाको नाम अरे? 5जनाको नाम। त्यो 5जना अभिभावकले मात्र तपाईँहरूलाई यहाँभित्र छिरेर भेट्न पाउनुहुन्छ। त्यसैले 5जना अभिभावकको नाम, रिलेसन भनेको नाता र कन्ट्याक्ट नम्बर, यो चाहिँ तपाईँहरूले पनि लिएर आउँदा हुन्छ। यहाँ हामी त्यसको अभिलेख बनाउँछौँ र त्यो अभिलेख अनुसार त्यो नाम अनुसार जो हुनुहुन्छ उसले मात्र तपाईँहरूलाई भेट्न पाउनुहुन्छ र पछि घर लान ल्याउन पनि त्यही 5जना भित्रको मान्छेले मात्रै गर्न पाउनुहुन्छ। यो अहिले सबै जथाभावी भएको छ, अब यो हुनु हुँदैन। अर्को छ, अब हामीले घरमा बस्दा हाम्रो विद्यालयको रुटिनलाई नै फलो गरेर तपाईँहरूले बस्नुहोला, पालना गर्नुहोला र होमवर्क गर्नुहोला। घरमा जाँदा आफ्नो अनुशासन, यहाँ सिकेको अनुशासन तपाईँहरूले आफ्नो गाउँ घर समाजमा पनि देखाउनु पर्ने हुन्छ। तपाईँहरू एपिएफ स्कुलमा पढ्नुभएको छ, यहाँको अनुशासनलाई तपाईँहरूले त्यहाँ देखाएर त्यहाँका अरू मान्छेहरूलाई पनि ओहो कति अनुशासित नानी छ, कति अनुशासित बच्चा छ, अरूले पनि तपाईँहरूको प्रशंसा गरून्। तपाईँहरूको उदाहरण तपाईँहरूको छरछिमेकका अभिभावकहरूले अरूलाई दिउन्, त्यो किसिमको अनुशासन तपाईँहरूले देखाउने। जङ्क फुडहरू केही पनि, खानेकुरा केही पनि नल्याउनु। र पैसा, अस्ति कसले भन्नुहुँदै थियो यहाँ मेरो 1500 पैसा थियो हरायो, कसले भन्नुहुँदै थियो? हामीले त तपाईँहरूलाई पटक पटक यहाँ पनि भनेका छौँ, नोटिस पनि गरेका छौँ, तर पनि तपाईँहरू पैसा लिएर किन आउनुहुन्छ? पैसा ल्याएर हरायो यो कुरा हामीलाई नभन्नु, यसको जवाब चाहिँ हामी होइन। तपाईँहरूलाई हामीले राम्ररी भनेको छ, पहिला नै बुझाएको छ, कृपया पैसा लिएर चाहिँ नआउनु होला। किन हामी ठुलो समूहमा बस्छौँ, ठुलो समूहमा बस्दाखेरि कहिले कता कहिले कता हराउन सक्छ, कसैले लिन सक्छ, अब त्यो कता खोज्न जाने, त्यो सम्भव छैन। त्यसैले पैसै नल्याउनु। तपाईँहरूलाई पैसा किन चाहियो? सबै कुरा त स्कुलले गरेकै छ। यो कुरो रोकिनु पर्यो। तिनवटा कुरा के के अरे? पैसा, गरगहना र खानेकुरा। यो यहीँ गेटबाटै सिज हुन्छ है, यो बुझ्नु होला। अर्को पोहोरको साल के भएको छ भने मेरो होमवर्क कपी त घरमै छुट्यो, यो भयो, म यहाँ डुल्न गएको थिएँ, होमवर्क बनाइनँ, धेरै बहानाहरू आएका छन्। योचोटि हामी कुनै पनि बहाना सुन्दैनौँ। होमवर्क कपी तपाईँको छैन भने गेटबाट होम फर्किनुहुन्छ, घर जानुहुन्छ, फेरि होमवर्क कपी ल्याउनुहुन्छ। त्यो गर्नु रमाइलो हो, राम्रो हुन्छ। त्यसैले सबभन्दा आउनुभन्दा पहिला नि के गर्ने, होमवर्क कपी चाहिँ सबभन्दा पहिला झोलामा हाल्ने।